पहिलो राजाको पुस्तक अध्याय 1। जब दाऊद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो, तिनलाई लुगा उडाइदिँदा पनि तिनी तातिँदैनथे। यसै कारण तिनका सेवकहरूले तिनलाई भने, हजुरको सेवा टहल र हजुरको हेरचाह गर्नलाई कुनै एउटा कन्या केटी हामी खोज्छौँ। त्यसले हाम्रा महाराजालाई न्यानो पार्न त्यो हजुरसँगै सुतोस्। तब तिनीहरूले सारा इस्राएल देशभरि खोज्दा एउटा सुन्दरी कुमारी सुनम्मी अबीशगललाई भेट्टाए र त्यसलाई राजा कहाँ ल्याए। त्यो अत्यन्त सुन्दरी थिए। त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागि, तर राजाले त्यससँग सहवास गरेनन्। तब हग्गीतका छोरा अदोनियाले नै म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनले 50 जना मानिसहरू, घोडचडीहरू र रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे। उनका पिताले उनलाई त किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन्। अदोनिया पनि एक अत्यन्तै सुन्दर मानिस थिए र उमेरमा अब्शालोमभन्दा पछि जन्मेका थिए। अदोनियाले सरुयाका छोरा योआब र अबियाथार पुजारीसँग सल्लाह लिएर उनीहरूले उनलाई सहायता दिए। तर सादोक पुजारी, यहोयादाका छोरा बनयाह, नातान अगमवक्ता, शिमी, रेई र दाऊदका विशेष अङ्गरक्षकहरू चाहिँ अदोनियातर्फ लागेनन्। तब अदोनियाले एन रोगेल नेरको जोहेलेत भन्ने ढुङ्गामा भेडाहरू, गाईगोरुहरू र पोसिएका बाछाहरू बलिदान चढाए। उनले आफ्ना सबै राजकुमारहरू, भाइहरू र यहूदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए। तर उनले नातान अगमवक्ता, बनयाह, विशेष अङ्गरक्षकहरू र आफ्ना भाइ सोलोमनलाई निम्तो दिएनन्। तब नातानले सोलोमनकी आमा बतशेबालाई सोधे, के तपाईँले सुन्नुभएको छैन कि हाम्रा मालिक दाऊदले थाहा नपाइकनै हग्गीतका छोरा अदोनिया राजा भएछन्? अब सुन्नुहोस्, तपाईँले आफ्नै र तपाईँका छोरा सोलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईँलाई सल्लाह दिनेछु। गएर दाऊद राजासँग भेटेर उहाँलाई यसो भन्नुहोस्, हे प्रभु मेरा महाराजा, के हजुरले आफ्नी दासीसँग यसो भनेर शपथ खानुभएको थिएन? निश्चय नै तिम्रो छोरो सोलोमन म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनिया राजा भए त? जब तपाईँ राजासँग कुरा गरिरहनु भएको हुन्छ त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु। तब बतशेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुनम्मी अबीशगलले तिनको स्याहार सुसार गर्दै थिए। बतशेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? तिनले राजालाई भनिन्, हे मेरा प्रभु, हजुरले आफ्नी दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरो सोलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। तर अहिले अदोनियाह पो राजा भइसकेको छ। यो कुरा प्रभु मेरा महाराजालाई थाहा छैन। त्यसैले धेरै सङ्ख्यामा गाईबस्तुहरू र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू, अबियाथार पुजारी र सेनापति योआबलाई निम्तो दिएछ, तर हजुरको दास सोलोमनलाई चाहिँ निम्तो दिएनछ। अब हे मेरा प्रभु महाराजा, हजुरपछि सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इस्राएलले हजुरलाई हेरिरहेका छन्। नत्र त जब हजुर आफ्ना पितृहरूसित सुति जानुहुनेछ तब म र मेरो छोरो सोलोमनलाई अपराधी झैँ व्यवहार गरिनेछ। तिनी राजासँग कुरा गरिरहेकै बेलामा नातान अगमवक्ता आइपुगे। नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए। तब नातान आएर भुइँसम्मै निहुरेर राजालाई दण्डवत गरे। नातानले भने, हे मेरा प्रभु महाराजा, के अदोनिया हजुरपछि राजा हुनेछन् र हजुरको सिंहासनमा उनी नै बस्नेछन् भनी हजुरले घोषणा गर्नुभएको हो? उनले आज तल गएर धेरै गाईगोरु र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएका छन्। उनले सबै राजकुमारहरू, सेनापतिहरू र सबै अबियाथार पुजारीलाई भोजमा निम्तो दिएका छन्। अनि अहिले यसै बेला उनीहरू उनीसँग खाँदै पिउँदै र यसो भनिरहेका छन्, राजा अदोनिया दीर्घायु होऊन्। तर उनले हजुरको दास मलाई र सादोक पुजारी यहोयादाका छोरा बनयाह र हजुरको दास सोलोमनलाई निम्तो दिएनन्। के यो हजुरको आज्ञाद्वारा भएको हो? अनि हामी हजुरका दासहरूलाई चाहिँ हजुरपछि सिंहासनमा को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन। तब दाऊद राजाले भने, बतशेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, परमप्रभु इस्राएलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सोलोमन नै मपछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ।
आजको दिन म यो शपथलाई पूरा गर्नेछु। तब बतशेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु हुन्। दाउद राजाले भने, सादोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायाहलाई भित्र बोलाऊ। जब तिनीहरू राजाको सामु हाजिर भए, राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाऊ र मेरा छोरा सोलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथै लैजाऊ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इस्राएल। दाउद राजाले भने, सादोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायाहलाई भित्र बोलाऊ। जब तिनीहरू राजाको सामु हाजिर भए, राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाऊ र मेरो छोरो सोलोमनलाई राजाको खच्चरमा सवार गरेर गिहोनसम्म साथै लैजाऊ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इस्राएलमाथि राजा अभिषेक गरून्। तुरही बजाऊ र यसो भनेर कराऊ, राजा सोलोमन अमर रहोस्। तब तिमीहरू त्यससँग उक्लेर आओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इस्राएल र यहूदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। यहोयादाका छोरा बनायाहले राजालाई जवाफ दिए, आमीन। परमप्रभु मेरा मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्, जसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो त्यसरी नै उहाँ सोलोमनसँग पनि होउन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासनभन्दा पनि उच्च बनाउन्। तब सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, करेती र पेलेथीहरू तल झरेर सोलोमनलाई राजा दाउदको खच्चरमा सवार गराएर तिनलाई गिहोनसम्म साथ दिए। सादोक पुजारीले पवित्र पालबाट तेल राख्ने सिङ लिएर सोलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरही फुके र सबै मानिसहरूले कराएर भने, राजा सोलोमन अमर रहून्। अनि सबै मानिसहरू अत्यन्तै हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिनै थर्क्यो। अदोनियाह र उनका अतिथिहरूले खाइसकेका मात्र थिए, तब उनीहरूले त्यो हल्ला सुने। तुरहीको आवाज सुनेर योआबले सोधे, सहरमा यो के को हल्ला हो? जब उनी यसो भनेर बोल्दै थिए, अबियाथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनियाहले भने, भित्र आऊ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। जोनाथनले जवाब दिए, अह होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सोलोमनलाई राजा तुल्याउनु भएको छ। तिनका साथमा सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, करेती र पेलेथीहरूलाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए। अनि सादोक पुजारी र नातान अगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ। त्यही आवाज तपाईँहरूले सुन्नुभएको हो। त्यसभन्दा अझ बढी के भयो भने राजाको सिंहासनमा सोलोमन विराजमान भएका छन्। अनि राजकीय अधिकारीहरू पनि हाम्रा प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सोलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन्। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने, परमप्रभु इस्राएलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा आँखाले आज मेरो सिंहासन एउटा उत्तराधिकारलाई हेर्न दिनुभयो। यसैले अदोनियाका अतिथि सबै तर्सेर जर्याक्क जुरुक उठेर तितरबितर भए। तर अदोनिया आफै चाहिँ सोलोमनदेखि डराएर उठे र गएर वेदीका सिङहरू समाते। तब कसैले गएर यो समाचार सोलोमनलाई सुनाए, अदोनियाह सोलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिङहरू समातिराखेका छन्। उनी भन्छन्, राजा सोलोमनले आफ्नो दासलाई म तरवारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनुन्। सोलोमनले जवाब दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केश पनि भुइँमा खस्ने छैन। तर उनमा दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन्। तब सोलोमन राजाले मानिसहरू पठाएर उनलाई वेदीबाट तल ल्याए। अनि अदोनिया आएर राजा सोलोमनलाई दण्डवत गरे। सोलोमनले भने, तिमी आफ्नो घरमा जाऊ। आमेन।